नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा तयारीमा रहनुभएका साथीहरूसँगै अन्तर्क्रिया गर्दै विभिन्न लोकसेवामा सोध्न सक्ने सामान्य ज्ञानका प्रश्न उत्तरहरू लिएर यतिखेर आज पनि उपस्थित भएको छु तपाईँको माझमा। ढिला नगरी लागौँ पहिलो प्रश्नतर्फ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 का लागि तोकिएको मिति कुन हो? विक्रम सम्वत 2079 मङ्सिर 4 गते रहेको छ। मन्त्री परिषदको 2079 साउन 19 को बैठकले दुवै तहको विधायकी निर्वाचन सो मितिमा गर्ने निर्णय गरेको थियो। याद गर्नुहोला, 275 जना प्रतिनिधि सभामा 165 प्रत्यक्ष रहनेछन् भने 110 जना समानुपातिक तर्फबाट निर्वाचित हुनेछन्। अर्को प्रश्न यतिखेर तपाईँहरूलाई, गृह मन्त्रालय र प्रमुख जिल्ला अधिकारीहरूबीच आर्थिक वर्ष 2078-79 का लागि भएको कार्य सम्पादन सम्झौताको मूल्याङ्कन प्रतिवेदन अनुसार कुन जिल्ला प्रशासन कार्यालय सर्वोत्कृष्ट बनेको छ? गुल्मी जिल्ला प्रशासन कार्यालय 97.75% अङ्कका साथ पहिलो स्थानमा आउन सफल भएको छ। त्यसैगरी अर्घाखाँची 97%, नवलपरासी पूर्व 96.75%, रुकुम पश्चिम 96% र डडेलधुरा र हुम्ला 95% प्राप्त गर्न सफल भएका छन्। त्यसैगरी तेस्रो नम्बरमा रहेको प्रश्न रहेको छ, उदयपुर, सप्तरी लगायत जिल्लाका 1000 भन्दा बढी घर डुबानमा पर्ने गरी कोशी नदीमा बाढी कहिले आएको हो? विक्रम सम्वत 2079 साउनमा आएको हो। एक्ज्याक्टली गते चाहिँ उल्लेख गरिएको छैन। झन्डै 3.5 दशक पश्चात बाढीका कारण कोशी नदीले धार परिवर्तन गरी बहँदा थुप्रै बस्तीहरू डुबानमा परेका थिए। प्रश्न नम्बर 4 मा रहेको छ, सरकारले 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलाको उत्पादन, आयात, बिक्री वितरण र प्रयोगलाई कहिलेदेखि देशभरि नै कडाइका साथ लागू गर्ने निर्णय गरेको हो? विक्रम सम्वत 2079 भदौ 7 गतेबाट 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलाको उत्पादनलाई चाहिँ प्रतिबन्ध गरेको छ भने यसलाई कडाइका साथ लागू गर्ने पनि निर्णय गरेको छ 2079 भदौ 7 गते। प्रश्न अर्को यतिखेर रहेको छ तपाईँको लागि पाँचौँ नम्बरमा, सन् 2022 जुलाई 8-31 सम्म सञ्चालित कोपा अमेरिका फेमेनिना च्याम्पियनको उपाधि जित्न सफल राष्ट्र कुन हो? ब्राजिल रहेको छ। फाइनल खेलमा घरेलु टोली कोलम्बियालाई 1-0 को अन्तरले हराउँदै उपाधि चुम्न सफल भएको थियो भने प्रतियोगितामा 10 राष्ट्र सहभागी भएका थिए। होलसेल ब्याङ्किङ अवार्ड तथा Nepal domestic initiative of the year अवार्डबाट सम्मानित हुने ब्याङ्क कुन हो? एसबिआई ब्याङ्क। एसबिआई ब्याङ्क रहेको छ होलसेल ब्याङ्किङ अवार्ड तथा Nepal domestic initiative of the year अवार्डबाट। हालै खोटाङको मातिमबिर्ता केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प कहिले गयो? 2079 साउन 15 गते गएको थियो, खोटाङ जिल्लालाई केन्द्रबिन्दु बनाएर। अर्को प्रश्न, 2079मा महानगर प्रमुखहरूको सम्मेलन कहाँ सम्पन्न भयो? महत्त्वपूर्ण प्रश्न रहन सक्छ। पोखरामा भएको थियो। विक्रम सम्वत 2079 साउन 14 र 15 गते सञ्चालन भएको थियो। महानगरहरूको प्रमुखहरूको सम्मेलन भएको थियो। अर्को प्रश्न यतिखेर, सरकारको 2079 साउनमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 78-79 मा नेपालको आर्थिक वृद्धि दर कति कायम भएको जनाएको छ? 4.1% रहेको जनाएको छ भने दशौँ नम्बरमा नेपाली सेटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? 841 दिन रहेर खस्यो नेपाली सेटेलाइट नेपाली स्याट 1। सन् 2026 को विश्वकप फुटबल प्रतियोगितामा फिफाले एसियाबाट कति टोलीको कोटा निर्धारण गरेको छ? एसियाबाट 8 टोलीको कोटा निर्धारण गरेको छ 26को विश्वकप फुटबलमा। 12 नम्बरमा, अनौपचारिक सेवा केन्द्रद्वारा 28औं प्रकाश मानवाधिकार पुरस्कार 2079 साउनमा कसलाई प्रदान गरियो? दलिया मुक्ति अभियन्ता राजुराम भुललाई प्रदान गरियो। राजुराम भुल दलिया मुक्ति अभियन्ता हुन्। त्यसै गरी उक्त पुरस्कारको राशि भने 50,000 रहेको थियो। 2064मा सम्पन्न हलियाको प्रथम सम्मेलनबाट गठित राष्ट्रिय हलिया मुक्त महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। 13 नम्बरमा युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेका अवधि कुन हो? 2016देखि 2025सम्म। 14 नम्बरमा यतिखेर भैरहवामा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कुन हुने भएको छ? हङ्गरीको बिज एयर रहनेछ। 2022 अक्टोबर 30देखि आबुधाबी भैरहवा सातामा 3 दिन उडान गर्न बिज एयरले अनुमति मागेको थियो। त्यसै गरी 2079 जेठ 2 गतेदेखि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरवेजले दैनिक उडान पनि गर्दै आएको छ। नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार कसलाई प्रदान गर्यो? पत्रकार गजेन्द्र बुढाथोकी सन् 2022 जुलाईमा। 16 नम्बरमा नेपालसँग दौत्य सम्बन्ध कायम भएको 177औं राष्ट्र कुन हो? हालसम्म 177वटा राष्ट्र पुगेका छन् दौत्य सम्बन्धमा। ट्रिनिडाड एन्ड टोबाको भनिरहेको छ। सन् 2022 जुन 16 गते दौत्य सम्बन्ध कायम भएको थियो। 17 नम्बरमा गण्डकी प्रदेशको संसदबाट नेपालको चुच्चे नक्सा कहिले पारित गरियो? विक्रम सम्वत 2079 साउन 14 गते। प्रदेशसभा नियमावलीको अनुसूची 8मा रहेको प्रदेशसभाको प्रतीक चिन्ह लोगोमा समावेश नेपालको परिमार्जित नक्सालाई समावेश गर्ने प्रस्ताव पारित गरिएको थियो। यतिखेर अर्को प्रश्न, युरो महिला फुटबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? युरो महिला फुटबल च्याम्पियनसिप इङ्ल्यान्डले जितेको छ। इङ्ल्यान्डले सन् 2022 जुलाई 31मा भएको फाइनल खेलमा जर्मनीलाई 2-1ले हराएर उपाधि जितेको थियो। संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस रहेको छ। 120औं पटक सन् 2022 फेब्रुअरीसम्म 120 पटक प्रयोग गरिसकेको छ। सबैभन्दा धेरै भिटो प्रयोग गर्ने देश। राष्ट्रसङ्घीय महासभाले रुसलाई मानवाधिकार परिषदबाट कहिले हटाएको हो? सन् 2022 अप्रिल 7बाट हटाएको हो। हाल नेपाल सरकारबाट वैदेशिक रोजगारका लागि खुला गरिएका राष्ट्रहरू कति रहेका छन्? वैदेशिक रोजगारका लागि खुला गरिएका राष्ट्र 111औं राष्ट्र सर्बिया रहेको छ, 111वटा राष्ट्र, र जसमा चाहिँ वैदेशिक रोजगारीका लागि खुला गरिएको 110औं राष्ट्र उज्बेकिस्तान रहेको छ। हालसम्म 111वटा राष्ट्र वैदेशिक रोजगारीका लागि खुला गरिएका छन्। 111औं राष्ट्रको निर्णय भने विक्रम सम्वत 2079 वैशाख 12 गते भएको थियो। 2022 अप्रिल 1मा 111औं राष्ट्र हो सर्बिया। अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? वाङ यापिङ रहेकी छन्। अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला। मुलुकभर हाल कति कारागार रहेका छन्? 74 कारागार रहेका छन् देशभर। त्यसै नेपालमा पहिलोपटक विक्रम सम्वत 1971मा कारागार हालको केन्द्रीय कारागार स्थापना भएको थियो। हालसम्म 74वटा कारागार रहेका छन्। त्यसै गरी अर्को प्रश्न समसामयिक प्रश्न रहेको छ, कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको हो? सन् 2022 मार्च 30मा सार्वजनिक गरिएको हो। एडिडास कम्पनीद्वारा निर्माण गरिएको यस बलको नाम अल रिहला रहेको छ, जसको अर्थ the journey यात्रा अर्थात् यात्रा रहेको हो। 24 अन्तिम प्रश्न रहेको थियो 24मा, विश्वकप फुटबलको बलको सार्वजनिक 2022 मार्च 30 गते।
ल साथीहरू, तपाईँहरूसँग प्रश्न उत्तर राख्दा राख्दै यतिखेर भने बिदा माग्ने पनि समय भएको छ। अन्य थप जानकारीको लागि हामीसँग जोडिनुहोला। हाम्रो च्यानल कस्तो लागिरहेको छ, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। थप जानकारी विषयवस्तुहरू लोकसेवामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरसँगै जोडिने बाचाका साथ अहिलेलाई भने आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।